नेपालको सुदूरपश्चिम अछाम जिल्लाको उत्तरी भागमा अवस्थित एक अद्भुत र स्वर्ग समान गन्तव्य रामारोशन। समुद्री सतहदेखि करिब 2500 मिटरको उचाइमा फैलिएको यो ठाउँलाई अछामको स्वर्ग पनि भनिन्छ। रामारोशनको पहिचान हो 12 बन्ड र 18 खण्ड। हरेक दिशामा हरियाली, घाँसे मैदान, पाटनमा फूलको रङ्गीन सजावट, ताल तलैयामा चराचुङ्गीको रमाइलो र टाढा हिमालहरूको चञ्चल दृश्य, यो सबैले रामारोशनलाई अद्वितीय बनाएको छ। रामारोशन केवल प्राकृतिक सौन्दर्य मात्र होइन, यो एक धार्मिक आस्था र विश्वासको केन्द्र पनि हो। रामारोशन जहाँ 18 पाटन र 12 ताल हिमालको दृश्य, संस्कृति र धार्मिक आस्थाको अनौठो सङ्गम भेटिन्छ। यो केवल एक गन्तव्य होइन, यो प्राकृतिक र अध्यात्मकसँग नजिकिने यात्रा हो।
यो चाहिँ सुदूरपश्चिममा रहेको रामारोशन गाउँपालिकामा स्थित एकदमै सुन्दर पर्यटकीय क्षेत्र पनि हो। एकदमै रुचाइएको ठाउँ भएको हुनाले पनि म विगत 15 वर्षपछि आज आफ्नो स्वदेश फर्किसकेपछि र थुप्रै नेपाली दाजुभाइहरूले रामारोशनलाई एक्सप्लोर गरिदिनु होला भनिसकेपछि चाहिँ यो समय अनुकूल नभए पनि यहाँ उपस्थित भएकी छु र अहिले म फाइनली रामारोशनमा पुगिसकेकी छु। र रामारोशनको यो पहिलो ताल हो र अहिले यो ताल लगायत यहाँका थुप्रै क्षेत्रहरूका विषयमा वडा नम्बर 1 का पूर्व वडा सदस्य हुनुहुन्छ हाम्रो आदरणीय अङ्कल प्रेम विकज्यूले पनि यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ। यो चाहिँ यसलाई कुन ताल भनिन्छ?
यसलाई यो रामारोशन गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित यो रामारोशन सुन्दरी पर्यटक स्थल पनि भनिन्छ यसकोलाई। विशेष गरी अर्को भन्नुपर्दा यसलाई यो फर्स्टमा हाम्रो शुभारम्भमा जो हामी अहिले यो जाने क्रममा छौँ, यसलाई यो बाटुले ताल भन्छ।
हजुर
यस्ता बाटुले ताल जस्ता यहाँभित्र थुप्रै तालहरू छन्। यसलाई 12वटा ताल तलैयाहरू छन् अनि 18वटा यस्ता घाँसे मैदानहरू छन्।
हजुर
त्यसैले यसलाई के भन्छ भने हाम्रो तपाईँको के हो भन्दा यसलाई 12 बन्ड र 18 खण्ड भनेर पनि चर्चित छ। यो हामीले सुन्नु पाएको त्यही नै हो।
हजुर। अहिले आज हामी कति चाहिँ तालहरू घुम्न सकिन्छ?
अनि हामी अब तपाईँको कति सकिन्छ, अब समयले कति भ्याउन सकिन्छ, मौसम पनि अनुकूल छैन।
हजुर
अब मौसम अनुकूल नभएको कारणले हामीले धेरै ताल तले अपेक्षा त गरौँ, आशा गरौँ कति सकिन्छ।
हजुर
अब योभन्दा पछि नेक्स्टमा अब हामी अर्को चाहिँ झिँगाले भन्छ, झिँगाले तालतिर जान्छौँ।
हजुर
त्यसभन्दा पछि अन्य घाँसे मैदानहरू पनि छन्।
हजुर
अनि यस्तो माथितिरको यो आकाशे भिड पनि, आकाशे भिड भन्छ त्यसलाई, अनि त्यो आकाशे चुरातिर पुग्छौँ। अनि त्यसको साथसाथै उतातिर खिनीमिनी भन्ने ठाउँ छ, योभन्दा अझै ठुलो अलि विराट टाइपको पाटन छ, त्यो पाटन पनि हेर्न लायक छ।
हजुर हजुर।
यस्ता थुप्रै ताल तलैयाहरू पनि छन् अनि पाटनहरू पनि थुप्रै छन्। अब समयले भ्याए अनुसार हामी हेर्दै जाउँ।
अहिले चाहिँ हामी यो मैदानमा पुगेका छौँ। खासमा यो मैदानको नाम के रहेछ अङ्कल?
यो मैदानको नाम भनेको यसलाई रोशन भनेर चिनिन्छ, यो रोशनको मैदान भनिन्छ।
हजुर। रामा अनि रोशन दुइटै अलग हो है?
रामा भनेको तपाईँको जुन हामी फर्स्ट आवरमा जो जति बेला हामी सुरुवातमा जो आयौँ नि त्यसलाई रामा भन्छ, अनि यसलाई रोशन भन्छ।
हजुर हजुर।
यो रामा र रोशन मिलाएर सायद यसको नाम रामारोशन भन्नुभएको हुनसक्छ।
अनि यस्ता कतिवटा मैदान छन्?
यस्ता मैदान भनेको 18वटा मैदान छन्।
हजुर
हाम्रो उतातिर पनि तपाईँको बोर्डमा पनि उल्लेखित छन्, 18वटा मैदानहरू छन्।
हजुर। ए, अनि यो माथि जुन झरना मतलब झरिरहेको छ, खासमा के रहेछ? यो माथि पनि तालहरू हुन सक्ने अनुमान छ कि कस्तो छ?
ताल त त्यतातिर ताल छैन, अन्यहरू फाँटहरू छन्, यस्तै खालको फाँटहरू छन् भन्ने भनाइ छ।
हजुर हजुर
अनि यसलाई विशेष गरी यसलाई भन्छ आकाशे भिड भनेर भन्छ, अनि गाडी पनि भन्छ हाम्रो भाषाले।
हजुर हजुर।
अनि यसको यो हो।
अनि योभन्दा पछाडि के होला यो जुन कुहिरो देखिरहेको छ?
योभन्दा पछाडि यो झरनाको पछाडिपट्टि यतातिर पनि हाम्रो यतातिरको देखिने जो छ नि, यहाँ गाई गोरुहरूलाई गोठानहरू हुने, यहाँ भैँसी सैँसी बर्खातिर यिनीहरूले आउँछन्, लेकतिरको भन्छन्, लेकबाट आएर यतातिर बस्ने गर्छन्।
हजुर हजुर हजुर।
र यसको ठ्याक्कै उतातिर भन्नुपर्दा तपाईँको अर्को खालको एउटा किनिमिनी भन्ने मैदान छ। यो मैदानभन्दा पनि अझै देख्दाखेरि असाध्यै सुन्दरी, असाध्यै राम्रो खालको छ। अब हामीले भ्याउँछौँ कि भ्याउँदैन आज, त्यो भ्याउन सकिन्छ कि सकिन्न हामी प्रयास गर्छौँ।
हजुर हजुर। खासमा रामारोशनलाई चाहिँ एकदमै पर्यटकीय क्षेत्र भनिन्छ यो अछाममा, सुदूरपश्चिमकै जे भए पनि लोकप्रिय क्षेत्र हो। यसको वास्तविकता हजुरले उल्लेख गरिदिनु भए जनताहरूको लागि राम्रो हुन्थ्यो, दर्शकहरूको लागि।
रामारोशन भनेको कस्तो भन्दाखेरि यो सुदूरपश्चिम भनेको पनि पछाडिको ठाउँ हो हाम्रो सुदूरपश्चिम।
हजुर
सुदूरपश्चिमको पनि अछाम, अछामको पनि रामारोशन, रामारोशनको पनि 26 बेल्ट भनेर चिनिन्छ जो यसलाई।
हजुर हजुर
अनि यो ठाउँमा यो यस्तो खालको आफैमा प्राकृतिक रूपले असाध्यै सुन्दर, अनि यसलाई सुन्दरी पर्यटक स्थल पनि भन्छौँ हामीले, यसरी बुझ्ने गरेका छौँ।
हजुर हजुर हजुर
अब यसको अझै सबै यहाँको सरकारवाला, स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घ सरकारदेखि लिएर तपाईँ जस्तो पत्रकार जगतहरूले पनि यसको प्रचार प्रसारको लागि अझै गरिदिँदा अझै यसलाई अझै टेवा पुग्थ्यो, अझै ऊर्जा थप ऊर्जा हुन्थ्यो भन्ने आशा।
हजुर। खासमा प्रचार प्रसार कम भएको हो।
प्रचार प्रसार पनि नभएको भन्ने त होइन, विगतको भन्दा त धेरै प्रचार प्रसार भइसकेको छ, तर जति हुनुपर्ने थियो त्यति हुन सकेको छैन जस्तो लाग्छ।
बाटो पनि यसो हेर्ने हो भने हुन त स्वर्गभन्दा पनि प्रिय ठाउँ छ यो, एकदमै सुन्दर ठाउँ छ, हरियाली छ। I think out of कन्ट्रीबाट, एब्रोडबाट सबै ठाउँबाट चाहिँ पर्यटकहरू आउँछन्। तर यो बाटो यसो हेर्ने हो भने त एकचोटि आएको मान्छे फेरि आउने मन नलाग्ला भन्ने खालको अवस्थाको बाटो पनि छ।
यो स्वाभाविक हो, किनभने सिजन पनि त्यस्तो बर्खाको सिजन भयो अनि हिउँदो मास जस्तो अनि सुखाम वातावरण छैन, हिलाम्मे छ, गाडीको अवस्था यस्तो छ, पहाडको बाटो भौगोलिक हिसाबले पनि असाध्यै विकट ठाउँ, भौगोलिक हिसाबले पनि हुनसक्छ।
हजुर। हजुर।
अनि यसलाई जो अब आगामी दिनहरूमा अब यहाँको सबै मान्छेदेखि लिएर यहाँको सबैको एउटै आवाज भएर यसलाई विकास गर्नुपर्छ। बाटोघाटोदेखि लिएर यहाँका बुराटा बाटाहरू अन्य ताल तलैका छेउछाउका जो मान्छेहरूलाई यात्रुहरूलाई हिँड्नलाई अलिकति अलि शास्ति भोग्नुपर्ने अवस्था देखिरहेको छ।
हजुर।
यसको लागि सम्बन्धित निकायसम्म हामी पनि कुरा गर्छौँ, तपाईँहरूले पनि कुरा गर्नु पर्यो।
हजुर।
त्यसैले यसको विकास हुन्छ।
ओके। जस्तो स्थानीय सरकारले त्यति धेरै ध्यान नदिएको अवस्था पनि देखियो।
स्थानीय सरकारले ध्यानै नदिए त होइन, तपाईँको 2074 सालको यो स्थानीय सरकार यहाँको आइसकेपछि पहिला यहाँमा डुङ्गा चलाएको थिएन है। स्थानीय सरकारको अब संयुक्त भनौँ न, अब अन्य सरकारवाला पनि होलान्, सबैको साझा प्रयासले डुङ्गा चलाउनुमा सफल छ। अनि सडकको कुराहरू पनि छ, अन्य अन्य कुराहरू पनि भइरहेको छ। पहिला तपाईँको यतातिर बस्नलाई पनि मान्छे बास बस्नको लागि पनि यता बास बस्ने ठाउँ थिएन। अहिले थोरै भए पनि केहीहरू होटलहरूको पनि व्यवस्था पनि छ, व्यवस्था भइरहेछ। आउने जाने के अरे पर्यटकीय यात्रीहरूलाई त्यति शास्ति भोग्नुपर्ने अवस्था छैन। पहिलाको भन्दा धेरै चेन्ज पनि भएको छ।
अनि जस्तो कि यसलाई घुम्दाखेरि चाहिँ नि कति दिन लाग्ला यसलाई सम्पूर्ण रूपमा चाहिँ हामीले जानकारी दिँदै गर्दा?
तपाईँको यो सबैलाई घुम्नु पर्दाखेरि यसको साथ डिटेल तपाईँहरूले घुम्नुपर्छ भने अनि म्याक्सिमम् मेरो हिसाबले लगभग 3-4 दिन जति लाग्छ।
3-4 दिन लाग्छ है। यो एकदमै यही त यति ठुलो छ, यत्रै योभन्दा यही लेभलको अरू पनि हुन्छन् होला नि।
यस्तो सबैभन्दा अन्य मैदानहरू पनि छन्। अब हामीले पनि सबै मैदान त घुमेको छैन, तर किनिमिनी भयो अनि रोशन भयो लगायतका केही मैदानहरू घुमेका छौँ।
हजुर।
यस्तै खालको छन्, अलिकति हेर्न लायक छन्, राम्रो छन्, सुन्दर छन्। अब हाम्रो दृष्टिले सुन्दरै देख्छौँ हामी।
हजुर।
अनि यही नै
यो भिडियो हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रामारोशनको बारेमा?
यो भिडियो हेरेर दर्शक महानुभावहरूलाई हाम्रो एउटा अनुरोध के छ भने तपाईँहरू जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा भए पनि यो रामारोशन जस्तो एउटा पछाडिको क्षेत्र, एउटा दूरदराजको क्षेत्रलाई तपाईँहरूले आफ्नो आफ्नो तह र तब्काबाट यसको प्रचार प्रसार गरिदिनु होला भन्ने किसिमको हाम्रो उहाँहरूलाई सुझाव सल्लाहको साथ र अनुरोध छ।
हजुर। हजुर, thank you so much. अहिले चाहिँ मसँग हुनुहुन्छ रामारोशन पर्यटन क्षेत्रका कार्यकारी अधिकृत पूर्णबहादुर विक सर। सर्वप्रथम यहाँलाई धन्यवाद छ जुन स्वागत गर्नुभयो र रामारोशन पर्यटन क्षेत्र जुन राम्रो छ, यहाँको वातावरण, यहाँको हरेक कुराहरू चाहिँ एकदमै राम्रो भएको हुनाले र थुप्रै प्रवासमा बसेका नेपाली दाजुभाइहरूले पनि यो भिडियोलाई सम्प्रेषण गरिदिनु पर्यो भनेर मलाई चाहिँ आग्रह गर्नुभएको थियो। प्रवासमा पनि अछामका दाजुभाइहरू जो माया गर्नुहुने, अछाम मात्र नभइकन समग्र रूपमा यो रामारोशन पर्यटन क्षेत्रलाई माया गर्ने थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ। खास गरेर यसमा के विशेषता के छ?
ए धन्यवाद। सर्वप्रथम तपाईँहरू हाम्रो मित्र राष्ट्रमा कर्मको रूप कर्मथलो बनाएर बस्ने, तर हाम्रो ठाउँलाई, नेपाललाई, नेपालका भूभागलाई, आफ्नो जन्मथलोलाई माया गर्ने तपाईँहरू माया गरेर यहाँ आइदिनु भयो। सर्वप्रथम मेरो कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूको रामारोशन भ्रमण सुखद रह्यो होला भन्ने मैले विश्वास गरेको छु।
हजुर।
त म ढिलो नगरी, मौसम पनि अत्यन्तै प्रतिकूल छ, म तपाईँको प्रश्नतिर केन्द्रित हुन्छु।
हजुर। हजुर।
तपाईँको प्रश्न जायज छ। यो रामारोशन यो पर्यटकीय दृष्टिकोणले पनि त्यत्तिकै सुन्दर छ।
हजुर।
यहाँ 2500 को हाइटमा, समुद्री सतहदेखि 2500 मिटर माथिको हाइटमा 12वटा ठुल्ठुला तालहरू, 18वटा घाँसे मैदान, केही मैदानहरू र केही तालहरू तपाईँले भिजिट पनि गर्नुभयो, स्थलगत अनुगमन पनि गर्नुभयो।
हजुर। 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 हजुर।
त यस्ता ठुल्ठुला 12वटा तालहरू र 18वटा ठुल्ठुला घाँसे मैदानहरू यो ठाउँमा छन्। यो त प्राकृतिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले भयो। त यो धार्मिक रूपमा पनि यसको अत्यन्तै यो शक्तिपीठको रूपमा छ, धार्मिक रूपमा पनि यसको ठुलो महत्त्व छ।
हजुर। हजुर।
हिजो शिव पार्वतीले यहाँ बसोबास गरेको ठाउँ भन्ने पनि यसमा किंवदन्ती छ।
हजुर। हजुर।
शिव पार्वतीले यहाँ बसेर लामो समयसम्म उहाँहरूको वासस्थान रहेको भन्ने पनि छ। यो धार्मिक र पर्यटकीय दृष्टिकोण दुईटै दृष्टिकोणले यो अत्यन्तै अलौकिक र अत्यन्तै सुन्दर छ। यसको बयान गरि नसक्नु छ। तपाईँ छोटो समय लिएर आउनुभयो, मौसम पनि प्रतिकूल छ, पानी परिरहेको छ, बर्खाको समयमा आउनुभयो।
हजुर।
त यो प्रतिकूल समयमा यहाँ आउनुहुन्छ भने यहाँ यसको 4 दिनको प्याकेज ल्याएर आउनुपर्छ। जति तपाईँ घुम्नुभयो, जस्तो रामे क्षेत्र हेर्नुभयो, बडी के अरे बाटुला ताल हेर्नुभयो, जिङ्गले ताल हेर्नुभयो र रोशन मैदान हेर्नुभयो, यो रामारोशनको 25% मात्र, 25% मात्र हो।
हजुर। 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 हजुर।
यहाँ तपाईँले 4 दिनको प्याकेज ल्याएर यहाँ आउनुभयो भने टोटल रामारोशनको स्वरूप तपाईँ पाउनुहुन्छ। त यसको स्वरूप म तपाईँलाई जानकारी गराउँ। विभिन्न सिजनमा यसको स्वरूप फेरि चेन्ज हुन्छ।
हजुर।
तपाईँ पुस माघ मङ्सिरदेखि पुस माघ फागुनसँग आउनुहुन्छ भने यी जो देखिरहेका डाँडा काँडा सेताम्य देख्नुहुन्छ, हिउँले सजी सजावट जो एउटा मण्डपमा सजाएको दुलै जस्तो यसको रूप हुन्छ।
हजुर। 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 हजुर।
त त्योभन्दा अलि अगाडि फागुन चैत वैशाखतिर जानुहुन्छ भने यहाँ थुप्रै किसिमका लाली गुराँसले ढकमक्क भएको पुरा के अरे जङ्गल हरियाली भएको त्यस्तो भेटाउनुहुन्छ।
हजुर। उम्,
अब त्यहाँदेखि पछाडि असाढ साउन भदौमा पुरै जलमग्न भएका तालहरू है, पानीको सतह पनि केही बढेको तालहरू भेटाउनुहुन्छ।
उम्, उम्, उम्,
र असोज कार्तिक मङ्सिरतिर तपाईँ यहाँ पाल्नुभएछ भने अत्यन्तै सुन्दर। त त्यो समयलाई यो ठाउँको विशेष समयका रूपमा पनि लिन सकिन्छ।
उम्, उम्,
ग्राउन्डमा बुकी फुलहरू फुलेका, हरियो कार्पेट बिछिया जस्ता घाँसे मैदानहरू देखिन्छन् होइन।
उम्, हजुर।
त्यसैले यो विभिन्न सिजनमा रामारोशनको आफ्नै परिचय छ, आफ्नै रूप छ, विभिन्न समयमा यसले रूप फेर्छ।
हजुर।
अब यसको जति बयान गर्दा पनि कमै हुन्छ, छोटो समयमा रामारोशनको बयान त गरि नसक्नु छ। तपाईँहरू
स्थानीय सरकारले कतिको चासो देखाउँछ?
यस्तो छ, स्थानीय सरकारको चासो छ, सङ्घीय सरकारको पनि चासो छ, प्रदेश सरकारको पनि चासो छ, चासो नभएको होइन।
हजुर। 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 हजुर।
अब यो धेरै विषयहरू छन्, चासो त छ, अब सीमित साधन स्रोत छ भन्छ।
उम्, हजुर।
म पनि कार्यकारीको रूपमा धेरै भएको छैन, 3-4 महिना यता भयो।
हजुर।
त म रामारोशनको विषयमा सरकारलाई तपाईँले भने जस्तै स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, तपाईँहरू रामारोशनलाई चिनिदिनुहोस्, रामारोशनलाई पर्यटन पूर्वाधारको रूपमा विकास गर्नु पर्यो भन्दै गर्दा सीमित साधन स्रोत छ।
हजुर। हो। उम्,
अब ठिक छ, हामी गर्छौँ लाग्छौँ भनिराखेकै छन् सबै सरकार, अब केही हदसम्म लागिराखेकै पनि छन्।
हजुर।
जस्तो पहिलाका भन्दा केही सुधार भएको छ, पक्कै पनि यहाँ पछि तपाईँ यहाँ पाल्नुभएछ भने केही सुधार भेटाउनु हुनेछ, तर सोचे जति सुधार हुन सकेको छैन। त म तपाईँको मिडिया मार्फत के जानकारी गराउँ भने सरकारको यहाँ कुनै लगानी नभएको, सरकारको नजरै नभएको पनि होइन, केही हदसँग केही भइराखेको छ पूर्वाधार, तर यतिले मात्र पुगेको छैन।
हजुर। हजुर।
रामारोशनलाई यतिले मात्र पुगेको छैन। यहाँ सर कालोपत्रे रोड चाहिएको छ,
हजुर।
सुविधा सम्पन्न स्थानीय के अरे निजी क्षेत्रको पनि यहाँ लगानी चाहिएको छ, सुविधा सम्पन्न होटेलहरू भयो होइन, र पर्यटन पूर्वाधारका लागि थुप्रै जस्तो ट्रेकिङ बाटोहरू भयो, जस्तो प्रतीक्षालय भयो, यी तमाम के अरे पर्यटकीय स्ट्रक्चरहरू भनौँ न, पर्यटकीय पूर्वाधारहरू बन्न बाँकी छ। त्यो बन्नमा म तपाईँको मिडिया मार्फत, तपाईँ मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र अब यो जुन गड गिफ्टको कुरा छ, जुन भगवान्ले दिएको एउटा यो एउटा गिफ्टको कुरा छ, अब यसको त जति चर्चा गरे पनि ललिताजी कमै हुन्छ होइन।
हो। उम्, हो।
अब यसको त चर्चा
अलिकति कस्तो भन्दाखेरि म आफै पनि यो बाटो हुँदै आएँ। हुन त एकदमै सुन्दर ठाउँ छ, एकदमै यो स्वर्गभन्दा पनि प्यारो छ। हुन त विश्वमा गुलाम नबनेको देश नेपाल हो भनिन्छ। फेरि यो नेपाल जति सुन्दर अरू कहाँ होला जस्तो चाहिँ लाग्छ क्या मलाई।
हो,
जम्मू कश्मीर कहाँ पुग्छ होला र मलाई त यो दुईजनाले कम्पेयर गर्दा पनि यो त जम्मू कश्मीरभन्दा ठुलो छ होइन।
पक्कै पक्कै हो,
माथिको तालहरू हेरे, तलको मैदानहरू हेर्दा त एकदमै ठुलो छ। यसो हेर्ने हो भने कति राम्रो देखिन्छ। तर अलिकति फेरि यो रामारोशनलाई चासो दिने धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। अलिकति बाटोको इस्युले गर्दाखेरि चाहिँ माथि आउनु गाह्रो छ। फेरि पनि म पनि एउटा अछाम रामारोशनकै बासिन्दा भएको हुनाले यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो क्षेत्रलाई चाहिँ यहाँले हेरिदिनु भयो भने पक्कै पनि सरकारको लागि पनि र यो यहाँ बस्ने नेपाली दाजुभाइहरूको लागि पनि एकदमै फाइदाको कुराहरू हुनेछ भन्ने आशा गरेकी छु। पानी परिरहेको छ, एकदमै सरलाई धन्यवाद छ। फेरि पनि छोटो कुराकानी गऱ्यौँ र मेरो आफ्नै स्टडी भएको हुनाले त्यति धेरै समय मैले दिन सकेन। एक दिनको समय निकालेर चाहिँ आएँ, दुईवटा ठाउँ चाहिँ घुमेँ म, त्यसमै पनि एकदमै आनन्दले रमाएँ। Thank you so much sir है। र यसै क्रममा हाम्रो मलातीकोट रामारोशन गाउँपालिकाका वडा नम्बर 1 का पूर्व वडा सदस्य आदरणीय अङ्कल प्रेम विकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पुरै यो यात्रामा मलाई चाहिँ एक्सप्लेन गर्दै नानु यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ बताउनु भयो।
हुन्छ, धेरै धेरै धन्यवाद। ए
यो चाहिँ मेरो फर्स्ट टाइम हो रामारोशन।
ठिक छ, ठिक छ।
धन्यवाद छ, thank you.
प्रतिकूल समयमा आउनुभयो, यो यहाँ हाम्रो रामारोशनको लागि यो समयलाई हामी त्यति अनुकूल मान्दैनौँ, किनभने अब यो यहाँ यो क्षेत्र त्यसै पनि पानी परिराख्ने क्षेत्र हो।
हजुर हजुर हजुर
प्रतिकूल समयमा आउनुहोस् तपाईँ, फेरि पनि तपाईँ यहाँकै बासिन्दा हुनुहुन्छ, कर्मले भारत बसे भए तापनि हाम्रै गाउँपालिकावासी हुनुहुन्छ, 1 नम्बर वाडावासी।
हजुर हजुर हजुर
फेरि पनि आउनुहोस्, तपाईँको मिडिया मार्फत, तपाईँको ऊ मार्फत धेरै साथीहरू तपाईँको मार्फत आउने हामी त्यो कामना गर्न चाहन्छौँ।
हजुर हजुर
र यहाँको विषयमा यहाँ तपाईँहरू जहाँ जहाँ जानुहुन्छ, तपाईँको मिडिया जसले जसले सुन्छन्, तपाईँको मिडिया मार्फत रामारोशनमा तपाईँहरू आइदिनुहोस् एकचोटि, कम्तीमा पनि स्वर्गको अनुभूति गर्नुहुनेछ, यो भूस्वर्गको अनुभूति गर्नुहुनेछ।
हो हो,
र तपाईँ आउनुभयो, तपाईँलाई फेरि पनि हार्दिक स्वागत गर्छु। धन्यवाद।
thank you.